राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको राजनीतिमा नयाँ वैकल्पिक शक्तिका रूपमा उदाएको पार्टी। यो पार्टीले स्थापनाकालको सीमित समयमै उल्लेख्य जनमत हासिल गर्यो। स्थापनाकालको केही महिनाभित्रै मुलुकको चौथो ठुलो दलको हैसियत बनाएको यो पार्टी घटनाक्रम अनुसार बुझ्दै जाँदा केही बाटो बिराएको जस्तो देखिँदैछ। मुलुक र जनताका मुद्दा उठान गर्ने भन्दा पनि व्यक्ति विशेषका मुद्दालाई प्राथमिकतामा लिएर अगाडि बढेको रास्वपा पछिल्लो समय केही हडबडाएको जस्तो देखिँदैछ। खासगरी पार्टी सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिए यता रास्वपाले जनतामा देखिने र सुनिने गरी कुनै खालको कदम अगाडि बढाउन सकेको छैन। केही समय आफ्ना पार्टी सभापतिलाई नै बचाउन तल्लीन देखिएको रास्वपा पछिल्लो समय भिजिट भिसा काण्डले केही हौसिएको जस्तो देखिँदैछ। संसदमा रास्वपाले यही विषयलाई लिएर निरन्तर अवरोध गर्दै आएको छ, तर रास्वपाको यो अवरोध केवल अवरोधका रूपमा मात्रै सीमित भएको देखिँदैछ। मुलुकको राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले भने यता न उताको अवस्थामा छ। पुराना पार्टीका गतिविधिले वाक्क दिक्क भएका जनताले केही नयाँ स्वाद चाख्न पाइन्छ कि भनेर रास्वपालाई अमूल्य मत दिएका थिए। बारम्बार पुराना दललाई मत हाल्दा परिवर्तनको महसुस नगरेपछि रास्वपालाई जनताले मत खसाले। हुन पनि स्थापना कालको केही महिनामै रास्वपाले उल्लेख्य मत हासिल गर्यो। रास्वपाले जनताको असन्तुष्टिलाई आफूतिर आकर्षित त गर्यो, तर त्यसको सदुपयोग भने गर्न सकेन। रवि लामिछानेले सञ्चारकर्ममा देखाएको सक्रियतालाई पार्टीमा लगानी गरेका थिए। उनले मुलुकमा परिवर्तनको झल्को दिने गरी पार्टीको स्थापना गरे पनि त्यो पुरा हुन सकेको छैन। मुलुक र जनताको अवस्था बदल्ने संकल्प बोकेर राजनीतिमा होमिएका लामिछानेले छोटो अवधिमा राम्रै उपलब्धि हासिल गरे। त्यो उपलब्धि केवल उनको व्यक्तिगत मात्र थियो। राजनीतिमा आएपछि लामिछानेले नेपाल सरकारको महत्त्वपूर्ण मालदार मन्त्रालयको नेतृत्व गर्न पाए। दुई दुई पटक मुलुकको उपप्रधान एवं गृहमन्त्रीमा रवि लामिछानेले राम्रै पकड जमाए, तर उनले जनताको अवस्था बदल्ने गरी कुनै काम अघि बढाउन सकेनन्। पहिलो गाँसमै ढुङ्गा भने झैँ सत्ता स्वादमा रमाउन खोज्नु रास्वपाको महाभूल भयो। जनताले रास्वपालाई सत्तामा जानु भनेर जनमत दिएका थिएनन्, बरु सत्तामा बस्नेहरूलाई खबरदारी गर भनेर जनमत दिएका थिए। रास्वपाले जनमतको कदर नभई अवमूल्यन गर्दै सत्ताको कुर्सी पछ्याउन थाल्यो। त्यसमा पनि मुलुक र जनतालाई फाइदा हुने भन्दा पनि व्यक्तिगत फाइदा हुने गतिविधिमा रास्वपा बढी केन्द्रित भयो। स्वयं सभापति रवि लामिछानेले नै स्वार्थबाजी नै मन्त्रालयको नेतृत्व लिए। त्यसपछि रास्वपाप्रति बढिरहेको केही क्रेज घट्दै जान थाल्यो। जनताको मुद्दा उठान गर्ने संसदलाई रास्वपाले पार्टीको प्रतिशोध साध्ने हतियार बनाइरहेको छ। गृहमन्त्री रमेश लेखक भिजिट भिसा काण्डमा मुछिएको भन्दै रास्वपाले निरन्तर सदन अवरोध गर्दै आइरहेको छ। यसका पछि रास्वपाको राजनीतिक प्रतिशोध बाहेक अरू केही देखिँदैन, किनकि पार्टी सभापति रवि लामिछाने सहकारीमा मुछिएदेखि नै कानुनी कटघरामा उभ्याउन रमेश लेखकको ठूलो हात छ। सो बदला लिन रास्वपाले नक्कली उजुरी खडा गर्नेदेखि संसद अवरोध गर्ने सम्मका हरकत गरिरहेको छ, जबकि अहिले बजेटको विषयमा व्यापक रूपमा छलफल हुनुपर्ने अवस्था हो, तर रास्वपाले निरन्तर बैठक अवरोध गर्दै आइरहेको छ। यो अवरोध रास्वपाका लागि वरदान नभई अभिशाप साबित हुँदैछ, किनभने यही मुद्दामा साथ दिएको नेकपा माओवादी केन्द्रले रास्वपाको साथ छोडिसकेको छ। रास्वपा भने गृहमन्त्रीलाई गलाउन सकिन्छ कि भनेर दाउ हेरेर बसिरहेको छ, तर त्यो दाउ केवल असम्भव जस्तै देखिँदैछ। यसरी हेर्दा वैकल्पिक शक्तिका रूपमा उदाएको रास्वपा छोटो समयमा नै अलमलमा पर्नु विडम्बनाको विषय हो। नयाँ नेतृत्व र दलप्रति जनताको जति आकर्षण बढेको थियो त्यसलाई रास्वपाले सदुपयोग गर्न सकेन। अब जति आश्वासन दिए पनि जनताले पत्याउने छैनन्। रास्वपा र नेतृत्वले दिने आश्वासन जनताका लागि केवल झुट साबित हुने खतरा बढेको छ। यसरी हेर्दै जाँदा रास्वपाले व्यक्ति विशेषको मुद्दा नभई मुलुक र जनताप्रतिको जवाफदेहिता र मुद्दालाई अग्रपंक्तिमा लिएर अगाडि बढ्यो भने उसको क्रेज अझै बढ्दै जानेछ। अन्यथा व्यक्ति विशेषका मुद्दामा र आफूहरूलाई बचाउन मात्रै केन्द्रित देखियो भने त्यसले कुनै पनि प्रगति त्यसले कुनै पनि प्रभाव पार्ने छैन। आफूहरूलाई बचाउन र सत्ताको कुर्सीमा पुग्नकै लागि रास्वपाका नेताहरूले गतिविधि अगाडि बढाए भने त्यसले पक्कै पनि रास्वपालाई नै हानि गर्नेछ। यो अलावा रास्वपाले मुलुक र जनतालाई अग्रपंक्तिमा राखेर आफ्ना गतिविधि अगाडि बढायो भने पक्कै पनि आउने निर्वाचनमा रास्वपाको राम्रै उपस्थिति हुनेछ। यसो भएन भने रास्वपा यस्तै गतिविधिमा तल्लीन भयो भने पक्कै पनि आगामी निर्वाचनमा रास्वपाको स्थिति के हुनेछ त्यो बुझ्न कठिन छैन।